साइडमा जानु, मानवाधिकार आयोग जान पाइन्न। जान्छु भने त के भयो त फेरि? तपाईँ किन हिरो बन्नु?
यिनीहरू फोटो यस्तरी खिचेर राख्नु
नबोल्नुहोस्,
महिलाहरू छोएको छ, महिलामाथि हातपात भएको देखिन्छ। यति बेला नेपाल प्रहरीले मानव अधिकार आयोगमा जान नदिएर यहाँ चाहिँ पुरै समातेको देखिन्छ।
दमन गर्नु भएको छ तपाईँले त नगर्नुहोस्। तपाईँ फेरि नआउनुहोस्, तपाईँ लन्डन आउनु छोडिदिनु, जान पाइन्छ पाइन्न मानवाधिकार?
यदि कसैले लड्ने मन छ भने चाहिँ आउँदा
सुन्नु न, जान दिनुहोस् है, जान दिनुहोस्, जान दिनुहोस् न। तपाईँ दमन गर्ने पीडितलाई मानवाधिकार आयोग जान नदिने भन्ने हुन्छ?
जान दिने हो कि
छोडिदिनु न त, किन छोड्नु भएको छ त?
तपाईँहरू कतिजना
अनि कतिजना छ भन्नु न, यहीँ छ त पछाडि। किन भन्नु तपाईँलाई? यहाँ आन्दोलनमा कतिजना यहाँ कति आएको हेर्नु न, यति यही त हो त, कति। अब नबोल्नुहोस् हामीसँग, तपाईँहरू सुरक्षा दिनुहोस्, हामी पत्र दिने काम गरिदिन्छ, तपाईँहरू नबोल्नुहोस्, तपाईँहरू नगर्नुहोस्, तपाईँलाई बदमासी गर्नु भएको छ, नबोल्नुहोस्। हाम्रो आमालाई लात हान्ने पुलिस मुर्दाबाद, नवराजलाई मार्ने पुलिस मुर्दाबाद, जातीय दङ्गा भड्काउने पुलिस मुर्दाबाद। यस्तै पुलिसको कारणले गर्दा नवराज मर्या हो। जातको कारणले दलितलाई हात हालेको छ नि, दलितलाई मारेको छ नि। तिमीहरूको सुरक्षा चाहिँदैन हामीलाई, तिमीहरू सुरक्षा चाहिँदैन हामीलाई। अब लाइन आएर लाइन तपाईँहरू चाहनु, तपाईँहरू नबोल्नुहोस् है त। सुरक्षा दिनुमा अन्तर्क्रिया दिनुहोस्, हामीसँग समन्वय नगर्नुहोस्। सुरक्षा दिनुमा मानवाधिकार तपाईँहरू नबोल्नुहोस् हामी। साइडमा जाउँ न सर, साइडमा जाउँ। किन साइडमा जानु? मानवाधिकार आयोग जान पाइन्न। जान्छु भने त के भयो त फेरि? तपाईँ किन हिरो बन्नु? यिनीहरू फोटो यस्तरी खिचेर राख्नु नबोल्नुहोस्, अब नबोल्नुहोस् हामीसँग, तपाईँहरू सुरक्षा दिनुहोस्, हामी पत्र दिने काम गरिदिन्छ, तपाईँहरू नबोल्नुहोस्, तपाईँहरू नगर्नुहोस्, तपाईँलाई बदमासी गर्नु भएको छ, नबोल्नुहोस्। साँझबाट आन्दोलन तपाईँहरूको विरुद्धमा हुन्छ, नआत्तिनुहोस्, तपाईँको विरुद्धमा हुन्छ। अब भयो, यो सडक किन जाम गराइरहनु भएको छ? तपाईँहरू पढ्नुहोस् होइन, जानिदिनुहोस् न, किन रोक्नु भएको छ?
फोटो खिचाउँ है उहाँको।
नसिकाउनुहोस् सर, तपाईँ नसिकाउनु, जातलाई मार्ने।
यति बेला हामी यो मानव अधिकार जाँदैछौँ र नेपाल प्रहरी र पीडित परिवारबीच केही हल्का चाहिँ अलिकता यहाँ चाहिँ बल प्रयोग भएको देखिन्छ र हामी त्यो बेला मानव अधिकार आयोग जाँदैछौँ र हामीले हाम्रो स्थलगत भ्रमण गरेका छौँ। यति बेला दलितका लागि दलित अभियान संयोजक खगेन्द्र सुनार र मानव अधिकार आयोग जाँदै हुनुहुन्छ र यति बेला नेपाल प्रहरी र पीडित परिवारबीच ब्यानर नलिने भन्ने कुरामा अलिकता केही डिस्कसन भइसकेपछि यति बेला चाहिँ उहाँहरू अगाडि बढेको देखिन्छ। हामी देख्न सक्छौँ, अगाडि यता देखिन्छ यहाँहरू। हामी यति बेला उहाँहरूलाई चाहिँ
तपाईँहरूले सुन्नु हिँड्नुहोस् न त, अनि
10-15 जना छु हामी त केही गर्नु जान्ला।
दलित मार्ने पुलिस मुर्दाबाद, दलितलाई हत्या, दलितलाई दमन गर्ने पुलिस मुर्दाबाद, दलितलाई बुट बर्साउने पुलिस मुर्दाबाद, न्यायाधीश सोमकान्त मैनालीलाई कारबाही गर, मातृका भण्डारी न्यायाधीशलाई कारबाही गर, हाम्रा आमालाई बुट हान्ने पुलिसलाई कारबाही गर, यो दुईटा डिएसपीलाई कारबाही गर, दलित मार्न पाइँदैन, दलित मार्न पाइँदैन, दलितलाई दमन गर्ने पुलिस मुर्दाबाद। दमन गर्ने त तपाईँलाई सुन,
र यति बेला हामी यो मानव अधिकार आयोगको केन्द्रीय कार्यालयमा पुगिसकेका छौँ, पुलचोकमा छौँ। यति बेला नेपाल प्रहरीको ठुलो सङ्ख्यामा छ र यति बेला पीडित परिवार हुनुहुन्छ। हामी मानव अधिकार आयोगमा उहाँहरूले लिएको एउटा डेलिगेसन बुझाउँदैछौँ। यति बेला हामी देख्न सक्छौँ र यति बेला सामाजिक अभियन्ता र दलित परिवारका संयोजक
यस्तै पुलिसको कारणले गर्दा नवराज मर्या हो। जातको कारणले दलितलाई हात हालेको छ नि, दलितलाई मारेको छ नि। मैले भने निषेधित क्षेत्र कहाँ हो मलाई भन्नु नि त।
पहिला त त्यही नै हो हाम्रो त्यहीसम्म जान दिनुहोस् न त, ल त्यहीसम्म जानु।
हो, निषेधित क्षेत्र त्यहाँनिरसम्म त जानिदिनुहोस् न, त्यहाँनिरसम्म।
यहाँ किन रोक्नु भएको छ त?
ल ऊ त्यो साझासम्म जानिदिनुहोस्, ल साझासम्म जानिदिनुहोस् न त।
यहाँ किन रोक्नु भएको छ?
ल निषेधित क्षेत्र हो भने साझासम्म जानिदिनुहोस्। होइन।
यहाँ भडभड देखिन्छ। यहाँ एकदम ब्यानर खोसिएको छ। यो आन्दोलन यसले कसरी हुन्छ, यो बेला यो नेपालको सरकार, नेपालको सङ्घ संस्था अदालतले के गर्छ, प्रहरीले पुरै बल प्रयोग गरेको देखिन्छ र यति बेला नेपाल प्रहरीको देखिन्छ, ठुलो देखिएको छ। हामी देख्न सक्छौँ आन्दोलन दर्शकहरू यति बेला यो माइती र मण्डलाबाट अगाडि जाने क्रममा नेपाल ठुलो नेपाल प्रहरीको तैनात छ र नेपाल प्रहरीले चाहिँ ब्यानर खोसेर जबरजस्ती गरिएको हामी देख्न सक्छौँ। र यति बेला यहाँ देख्न सक्नुहुन्छ डिएसपी इन्सपेक्टर चाहिँ ठुलो सङ्ख्यामा छ, उहाँहरूले चाहिँ खोसेको देखिन्छ। बिचरा यसरी चाहिँ तनातन गरिएको छ र यसरी चाहिँ बल प्रयोग गरिएको देखिन्छ। हामी यो बल प्रयोग एकदम हानाहालको स्थिति, हाताहालको स्थिति भएको देखिन्छ। हाताहालको ल ल यहाँ हानाहालको स्थिति भएको देखिन्छ।
एकदम हाताहालको स्थिति भएको छ यहाँ देखिन्छ, हामी त्यो देखिन्छ एकदम ठुलो सङ्ख्या।
यो दुईटा डिएसपीलाई तत्काल बर्खास्त गरेर कारबाही गर, कारबाही गर, कारबाही गर। यो दुईटा डिएसपीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। हाम्रो आमालाई लात हान्ने पुलिस मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलितलाई दमन गर्ने पुलिस मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलितलाई दमन गर्ने पुलिस मुर्दाबाद, मुर्दाबाद। भित्र पाइँदैन भने भन्नुहोस् के यो जातको मुद्दा हो भन्ने कुरा नबिर्सिनु सर।
त्यो ब्यानरमा आएको छौँ अनि तपाईँलाई वर्दी खोलेर ड्युटीमा गर्नुहोस् भन्न मिल्छ?
यो निषेधित क्षेत्र हो भने भन्नुहोस् हामीलाई, निषेधित क्षेत्रमा
तपाईँलाई वर्दी खोलेर ड्युटी गर्नुहोस् भन्न मिल्छ? हामी त्यसैको लागि आएको, हामी त्यसैको होइन।
होइन ब्यानर दिएर कसरी जाने भनेको?
छँदैछ नि, तपाईँले मानव अधिकार गरेर बोल्नु पाउनु अधिकार छँदैछ नि, छैन तपाईँहरूको?
सर्वोच्चमा जान पाइन्न भने हामीले सर्वोच्चमा लगेन ब्यानर, सर्वोच्चमा जान पाइएन, सडकमा त पाइयो। बरु साझाबाट उता लिन पाइन्न भने नलिउँला, माथि त्यो पुल्चोक क्याम्पसबाट लिन नपाइने भने नलिउँला, तर बाटोमा हिँड्नै नपाइने भन्ने कसरी हुन्छ यार? होइन, मैले भनेको कहाँसम्म निषेधित क्षेत्र कहाँसम्म भन्नु नि त हामीलाई। निषेधित क्षेत्रसम्म ब्यानरै लिएर बानेश्वर जान पाइन्छ कि, तर निषेधित क्षेत्र तोडेर जान पाइँदैन भन्नु नि त।
नदिए भयो त
निषेधित क्षेत्र कहाँसम्म हो, कहाँसम्म निषेधित क्षेत्र भन्नु नि त।
हामीले निजी क्षेत्र
मैले भने निषेधित क्षेत्र कहाँ हो मलाई भन्नु नि त।
पहिला त त्यही नै हो हाम्रो
हो निषेधित क्षेत्र त्यहाँनिरसम्म त जान दिनुहोस् न, कहाँनिरसम्म?
त्यहीसम्म जान दिनुहोस् न त। ल त्यहीसम्म जानु, यहाँ किन रोक्नु भएको छ त?
ल ऊ त्यो साझासम्म जान दिनुहोस्, ल साझासम्म जान दिनुहोस् न त।
यहाँ किन रोक्नु भएको छ?
ल निषेधित क्षेत्र हो भने साझासम्म जान दिनुहोस्। होइन
दर्शकबिन, यति बेला चाहिँ मानव अधिकार केन्द्रीय कार्यालय चाहिँ पुलचोक जाँदै हुनुहुन्छ र यति बेला देख्न सकिन्छ प्रहरीको भ्यानसहित अगाडि पछाडि चाहिँ जो चाहिँ खगेन्द्र सुनार, दलितका लागि दलित अभियन्ता, दलितका लागि दलित अभियन्ता, दलित नेपालको संयोजक खगेन्द्र सुनारसँगै यति बेला चाहिँ मानव अधिकार कार्यालय केन्द्रीय कार्यालय पुलचोक जाँदै हुनुहुन्छ। यति बेला देख्न सकिन्छ। अनि प्रहरीले स्कर्टिङ गरिरहेको छ भने यति बेला चाहिँ नवराज विक सहितको अन्य पीडित 6 जनाको परिवार पनि यति बेला चाहिँ देख्न सकिन्छ। र राष्ट्रिय मानव अधिकार कार्यालय केन्द्रीय कार्यालय चाहिँ पुलचोक जाँदै हुनुहुन्छ र मातृप्रसाद भण्डारी र सोमकान्त मैनालीको विरुद्धमा यो जातीय विभेदको मुद्दालाई सफाइ दिएको भन्दै यति बेला चाहिँ काठमाडौँ सर्वोच्च अदालतमा मुद्दासँगै अहिले चाहिँ राष्ट्रिय नेपाल मानव अधिकार कार्यालयमा जाँदै हुनुहुन्छ, यहाँ देख्न सकिन्छ।
छ, यस्तै पुलिसहरूले गर्दाखेरि चाहिँ यो खालको अवस्था आएको हो। यस्तै पुलिसको दादागिरीले, यस्तै पुलिसहरूले गर्दाखेरि बदमासी भयो हो। यस्तै पुलिस फोटो नखिच, यसको पनि फोटो खिच, यसको पनि फोटो खिच, हाम्रो फोटो नखिच भन।
तपाईँलाई प्रहरीले अगाडि बढ्न जान दिएन। तपाईँ कमै हुनुहुन्थ्यो, तपाईँ थोरै हुनुहुन्थ्यो नि त, तपाईँ थोरै हुनुहुन्थ्यो, तपाईँलाई जान दिएन कि खास किन?
होइन, किन जान नदिने? मानव अधिकार आयोगमा जान पाइँदैन। होइन, के फरक पर्छ? अब जेठ 10 गते हेर्छ नि, जेठ 10 गते हेर्छ नि यसले,
प्रहरीले ठुलो दमन गरेको देखिन्छ। त्यो बेला खगेन्द्र सुनारको टिमबाट देखिन्छ, हामी ब्यानरले खोसेको देखिन्छ।
केही फरक पर्दैन। यो राम्रो हुँदैछ, यो सामन्तीहरूले राम्रो गर्दैछन्, सामन्तीहरूले राम्रो गर्दैछ।
आदरणीय दर्शकहरू, त्यो बेला दलित समुदायहरू।
नवराजका हत्यारा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दमनकारी डिएसपी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नवराजका हत्यारा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलित मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। सोमकान्त मैनाली न्यायाधीशलाई कारबाही गर, कारबाही गर, कारबाही गर। मातृका भण्डारी न्यायाधीशलाई कारबाही गर, कारबाही गर, कारबाही गर। यो दुईटा डिएसपीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। दलितलाई दमन गर्ने डिएसपी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलितलाई मार्ने डिएसपी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलितलाई दमन गर्ने डिएसपी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दिदी बहिनीलाई लात हान्ने डिएसपी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पीडित परिवारलाई लात हान्ने डिएसपी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दिदी बहिनीहरूलाई लात हान्ने डिएसपी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
DSP sir,
नवराजका आमालाई लात हान्ने पुलिस मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलितलाई लात हान्न पाइँदैन, पाइँदैन, पाइँदैन। दलितलाई दमन गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। सामन्ती पुलिस मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सामन्तीहरूको शोषकहरूको पुलिस मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलित विरोधी पुलिस मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलितलाई अन्याय गर्ने पुलिस मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलितलाई दमन गर्ने पुलिस मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। यो दुईटा डिएसपीलाई तत्काल बर्खास्त गरेर कारबाही गर, कारबाही गर, कारबाही गर। यो दुईटा डिएसपीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। हाम्रो आमालाई लात हान्ने पुलिस मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो आमाको छातीमा हात हाल्ने पुलिस मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो छातीमा हात हाल्ने दुईटा डीएसपी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पुलिस प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सामन्तीहरूको पुलिस मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलितको हत्या, दलितमाथि दमन गर्ने दमनकारी पुलिस मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलित मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। दलित किन मारेको? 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 हामीलाई हात किन हालेको? हामीलाई हात किन हालेको? दलितलाई दमन गर्ने पुलिस मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलितलाई दमन गर्ने पुलिस मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
उहाँले ठुलो दमन गरेको छ, खोसेको छ, यहाँ हानिएको खोसेको देखिन्छ। यो तपाईँले क्यामेरामा पनि देख्न सक्नुहुन्छ। यो त बर्बरता अगाडि बढेको देखिन्छ।
हमराजको हत्यारा प्रहरी मुर्दाबाद,
खगेन्द्र सुनार टिमरला अगाडि बढेको देखिन्छ।
हत्यारा प्रहरी मुर्दाबाद,
यहाँ चाहिँ हामी देख्न सक्छौँ
दलित किन मारेको? मारेको। हामीलाई किन मारेको? हामीलाई किन मारेको? हामीलाई किन मारेको?
र ठुलो आक्रोश नेपाल प्रहरी र।
दलित किन मारेको?